सोध्न चाहन्छु, तपाईँहरू अब कहाँ हुन्छ? यति बेला यहाँ धेरै यहाँ केपी चोर देश चोर भन्दै आइरहेको अवस्था छ। हामी यो जुलुससँगै अगाडि बढ्ने तर्खरमा छौँ। यति बेला चाहिँ हामीले यहाँ सानसाना बच्चाहरूलाई समेत बिचमा राखेर लिएर हिँडिरहेको अवस्था छ। हामी यहाँ प्रहरीले घेरिएको अवस्था छ। यहाँ देशमा यति बेला देशको हालत यस्तो अवस्थामा छ कि यहाँ कैयौँ युवाहरूले ज्यान गुमाइरहेका छन्। काठमाडौँमा 19 जनाको हिजो बेलुकीको अपडेटसम्म 19 जनाको मृत्यु भइसकेको छ र कैयौँ यहाँ घाइते भइसकेको अवस्था छ। यसै गरी पोखरामा पनि मृत्यु भएको भन्ने खबर पाएका छौँ। देशका विभिन्न ठाउँहरूमा यति बेला चाहिँ मृत्यु भइसकेका छ, कैयौँ घाइते भइसकेका छन्। अब तनहुँमा कस्तो हुन्छ त? तनहुँका युवाहरू जागेका छन्। अब तनहुँमा कस्तो हुन्छ? यहाँ र्याली व्यापक भइरहेको छ। जिल्ला प्रशासन कार्यालय तनहुँले यति बेला निषेधाज्ञा पनि जारी गरिसकेको छ। अब निषेधाज्ञा तोड्नको लागि युवाहरू यहाँ अगाडि बढिरहेका छन्। जिल्ला प्रशासन कार्यालयको गेटतर्फ लम्किरहेका छन्। अब हामी हेर्छौँ यहाँ के हुन्छ, कस्तो हुन्छ यहाँको माहौल। हामी तपाईँलाई अपडेट गराउँदैछौँ, हामीलाई हेर्दै गर्नुहोला। दर्शकलाई मैले जानकारी गराउन चाहन्छु, यहाँ निषेधाज्ञा तोड्ने कोसिस भइरहेको छ। यति बेला यहाँ जिल्ला प्रशासन कार्यालय गेटतर्फ जाँदै गरेको अवस्था देखिएको छ। हामी एकैछिन अगाडि जान्छौँ। यहाँ बालक वृद्ध नभनिकन सबैले यस अभियानलाई साथ दिइरहनु भएको छ। हामी एकैछिन अगाडि जान चाहन्छौँ। यहाँ देख्न चाहन्छौँ निषेधाज्ञा तोडिने क्रममा छ। यहाँ धेरै सङ्ख्यामा यति बेला धेरै सङ्ख्यामा हुनुहुन्छ। यति बेला यहाँ निषेधाज्ञा तोड्ने तर्खरमा हुनुहुन्छ। हामी अगाडिबाट प्रदर्शन भइरहेको कुराहरू यहाँलाई देखाउन खोज्दैछौँ। यहाँ के हुन्छ त अब हामी यहाँको माहौल कस्तो रहेको छ। यति बेला सानसाना बालबालिकाहरू पनि हामीले देखिरहेका छौँ। हामीले यहाँलाई देखाउन चाहन्छौँ। यहाँ प्रहरीको यहाँ लेयर बनेर बसिरहेको छ। हामीले यहाँ देख्न सक्छौँ। यहाँनिर एपिएफको टोली पनि यहाँ तैनात अवस्थामा रेडी भएको छ। त्यसै गरी यहाँ प्रहरी टोलीहरू पनि यहाँ खटिरहेका छन् र यो निषेधाज्ञा क्षेत्र हो। यति बेला जिल्ला प्रशासन कार्यालयले यहाँ निषेधाज्ञा जारी गरेको छ। यहाँ निषेधाज्ञा तोड्ने क्रममा चाहिँ यहाँका प्रदर्शनकारीहरू रहिरहेका छन्। हामी यहाँलाई देखाउन चाहन्छौँ यहाँको माहौल प्रत्यक्ष रूपमा हामी देखाउने कोसिस गरिरहेका छौँ। यति बेला यहाँ हामीले देखिरहेका छौँ, यहाँ प्रहरीले चाहिँ छेकिरहेको अवस्था छ भने यहाँ प्रदर्शनकारीहरूले यहाँ जेनजी युनिट टिमहरूले चाहिँ युवाहरूले चाहिँ यहाँ जिल्ला प्रशासन कार्यालयमा जाने तर्खर गरिरहेका छन्, तयारी गरिरहेका छन्। यहाँ यति बेला चाहिँ जिल्ला प्रशासनको गेटतर्फ निषेधाज्ञा जारी भइसकेको छ। आज बिहानै यहाँ रोक्ने र धकेल्ने क्रममा यहाँ कुनै पनि घटना हुन सक्ने सम्भावना पनि रहिरहेको छ। यहाँ हामीले देख्न सक्छौँ यहाँ प्रदर्शनकारीहरूको भिड रहेको छ र यहाँ प्रदर्शनकारीहरूलाई साथ दिने जमघटहरूको पनि भिड देख्न सक्छौँ हामीले। यति बेला यहाँ।
देखिरहेका छौँ यहाँ सानसाना बालबालिकाहरूको पनि उपस्थित रहेको छ। यहाँ यदि सानसाना बालबालिकाहरू पनि यहाँ चाहिँ प्रदर्शन हेरिरहेका छन्, सायद समर्थन गरेका पनि हुनसक्छ। यहाँ वृद्धदेखि बालबालिकासम्मको उपस्थित रहेको छ। यति बेला यस अभियानलाई सबैले साथ दिइरहेको अवस्था छ। देशव्यापी अवस्थाको कुरा गर्नुपर्दाखेरि देशमा निकै दुःख लाग्दो घटनाहरू घटिरहेका छन्। सायद त्यो सन्दर्भलाई पनि यो सरकारले गरेको ज्यादाती अत्याचार भयो भन्दै यति बेला यहाँ प्रदर्शन गरिरहेको अवस्था पनि हामीले देखिरहेका छौँ। यहाँ हामीले कैयौँ कैयौँ सङ्ख्यामा चाहिँ हामीले यति बेला यहाँ हामी देख्न सक्छौँ। यति बेला यहाँ घरको छतबाट समर्थन गर्दै हुनुहुन्छ, कतिले कतिपय भौतिक रूपमा यहीँ उपस्थित भएर समर्थन गर्दै हुनुहुन्छ। हामीले धेरै सङ्ख्यामा यति बेला यहाँ प्रशासन गेटमा देखेका छौँ। यति बेला यो तनहुँ जिल्ला व्यास नगरपालिका दमौलीको माहौल मैले यहाँलाई प्रसारण गरिरहेको छु। यति बेला हात हतियार प्रहार भइरहेको छ। यति बेला हामीले देख्न सक्छौँ। यति बेला यहाँ प्रदर्शनकारीहरूले प्रहार गरिरहेको अवस्था पनि रहेको छ। यहाँ बोतल प्रहार भइरहेको छ, बोतल र ढुङ्गा प्रहार भइरहेको हामीले देखिरहेका छौँ। यति बेला प्रहरीहरू तैनात अवस्थामा खटिरहेको छ। यहाँ कुनै पनि समयमा जे पनि हुन सक्ने अवस्था रहेको छ। यहाँलाई जानकारी गराउन चाहन्छु, हात हतियार सहितका टोलीहरू यहाँ खटिरहेका छन्। यति बेला यहाँ बोतल प्रहार भइरहेको छ।
हामी यहाँ भित्र सिडिओ साहबसँग कुरा गर्नेछौँ। तपाईँहरू 5 मिनट धैर्य धारण गर्नुहोला, बोतल हान्ने काम चाहिँ नगर्नु होला है। कृपया सबैजनालाई बोतल अहिले नहान्नु होला। बोतलले भिडलाई एकदम उक्साउनेछ, बोतल हान्ने काम नगर्नु होला।
साइडमा माथि गएर बस्छ सुरक्षित, अब पर्दैन।
र भित्रबाट आदेश आएको छ, 5जना जान पर्ने आदेश आएको छ। तपाईँहरूले बोतल नहानिदिनु होला, बोतल नहान्नु होला है, बोतल नहान्नु होला प्लिज। हामीले आन्दोलन गर्न पाइन्छ, बोतल नहान्नु होला, बोतल नहान्नु प्लिज।
यति बेला यहाँ जिल्लामा जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी एवं डिएसपी स्वयं आफै खटिएर चाहिँ यो माहौललाई चाहिँ नियन्त्रण गर्ने कोसिस गरिरहनु भएको छ।
यो सबैलाई सुनिदिनु हुन हार्दिक अनुरोध गर्दछु। प्रहरी साथीको पनि यो देश हो, हाम्रो पनि यो देश हो। तपाईहरूका आफ्नो बालबालिका पनि यही क्रियाकलापबाट ग्रसित हुनुहुन्छ र अहिलेको हाम्रो आन्दोलन एक निर्णायक हुनेछ, रोकिदिनु होला। हामी सबैले सुन्नु होला, प्रहरी साथीको पनि परिवार छ, हाम्रो पनि परिवार छ, हामीलाई पनि देशको माया लाग्छ, परिवार प्रहरी साथीहरूलाई पनि देशको माया लाग्छ र त्यसैले गर्दाखेरि यो आन्दोलनमा उहाँहरूले हाम्रो साथ दिनु हार्दिक अनुरोध गर्दछु। हामी कोही माइकालालसँग कुरा गर्ने छैन। याद गर्नुहोस्, 5जना आएर कोही आएर पनि गर्ने छैन। यो आन्दोलन निर्णायक हुनेछ, हुनेछ, एक हुनेछ, दुई हुनेछ, हुनेछ, हुनेछ। यो जित हाम्रो हुनेछ।
कृपया प्रहरी साथीहरूलाई सहयोग गरिदिन अनुरोध गर्छौँ, किनकि समुदायमा प्रहरी भनिन्छ, हामी नै सादा पोसाकको प्रहरी हो। हामीलाई एकदम सहयोग गर्न सम्पूर्णमा अपिल गर्छौँ। चितवन विभिन्न सहरका जिल्लाहरूमा प्रहरी प्रशासनले पूर्ण रूपमा जनताको आन्दोलनलाई सहयोग गरेछ। यहाँ चाहिँ दमन किन दमन भइरहेको छ? सम्पूर्ण प्रहरी साथीलाई सहयोग गर्न अनुरोध गर्छौँ र यहाँ आन्दोलनमा आएका सम्पूर्ण विद्यार्थी भाइ बहिनी अभिभावकहरूलाई शान्तिपूर्ण कुनै पनि प्रदर्शन गलत नगरी
सबैजनालाई अगाडि बढिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
प्रहरी साथीहरूलाई अवगतै छ, हाम्रो यो कार्यक्रम हामीले तपाईँहरूलाई हिजो फुलले स्वागत गरेका थियौँ, तर तपाईँहरूले हाम्रा साथीहरूलाई काठमाडौँमा गोलीले स्वागत गर्नुभयो, यो गजब छ। तर हाम्रो जसरी हुन्छ हाम्रो प्रशासन हाम्रो कब्जै हो। यहाँ हामी कुनै माइकालाले सुन्नेवाला छैनौँ। यदि तपाईँहरूले यहाँ प्रशासन कारवाहीमा हामीलाई छिर्न दिनु भएन भने हामी यो बजारको चोक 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 रहँदैन। विचार गर्नुहोस् तपाईँहरू, चोक चोक रहँदैन। सबै दमौली बजार बन्द गरिन्छ। हामी मान्छे मार्न पाइँदैन, मान्छे मार्न पाइँदैन। सम्पूर्ण जनसमुदायहरू नजिक आएर हामीलाई साथ दिनको लागि अपिल गर्दछौँ। कृपया तपाईँहरू नजिक आउनुहोस्, नजिक आउनुहोस्। यो भ्रष्ट सरकार हामी ढाल्ने हो, हामी ढाल्ने हो, एक ढाल्ने हो, दुई ढाल्ने हो, तिन ढाल्ने हो, हामी ढाल्ने हो, हामी ढाल्ने हो भनेर हिँडेको मान्छे हो। यहाँ हामी कसैसँग रोकिँदैनौँ, यो आन्दोलन रोकिन्न। कृपया तपाईँहरू कम्प्रोमाइज गर्नुहोस्।
आन्दोलन बिथोल्नका लागि कोही व्यक्तिहरू भित्र गइरहेकोले त्यसलाई सबैले अगाडि बढिदिनु म हार्दिक अनुरोध गर्दछु। अगाडि बढिदिनु होला, बढ्नु बढ्नु। प्रहरीलाई हाम्रो यस कार्यक्रममा आन्दोलनमा साथ दिनु म हार्दिक अनुरोध गर्दछु। अगाडि बढिदिनु म हार्दिक अनुरोध।
यति बेला यहाँ महिला, एकजना महिला यहाँ समूहका महिलाहरूले प्रहरीलाई धकेल्दै हुनुहुन्छ, हामीले देखिरहेका छौँ। यति बेला यहाँ धकेलको स्थिति सिर्जना भइरहेको छ, यहाँ देखिरहेका छौँ।
सबैजनाले दमौली बजारको सटर बन्द गर्न साथ दिनु म हार्दिक अनुरोध गर्दछु।
यति बेला हामीसँग सुदीप हुनुहुन्छ, अभियन्ता हुनुहुन्छ। यहाँ तपाईँहरू निषेधाज्ञाभित्र प्रवेश गर्न खोज्दै हुनुहुन्छ, प्रहरीहरू रोक्दै हुनुहुन्छ। अब यो माहौलले जुनसुकै पनि रूप लिन सक्ने सम्भावना छ। अब तपाईँहरूको उद्देश्य के छ? प्रशासन नै जाने, त्यहीँ धरनै गर्ने भन्ने छ कि यहाँबाट चाहिँ ब्याक हुने भन्ने छ?
हाम्रो चाहिँ आज जिल्ला प्रशासन कार्यालय अगाडि गएर त्यहाँ हामीले शान्तिपूर्ण धरना गरेर हामीले आफ्नो मागसहितको ज्ञापन पत्र बुझाउने हाम्रो चाहिँ निर्णय भएको छ। र हामी केही समय यहाँ हामी सकभर उहाँहरूले त हामीलाई 10 जनासम्म आउनु भन्नुभएको थियो, तर हामीले त्यो कुरालाई त मानेको छैनौँ र हामीले आफ्नो मागलाई राख्दै हामी त्यहीँ गएर हामी धरना गर्छौँ, हामी त्यहाँ अगाडि धरना गर्छौँ र हामी 8-10 जना भित्र गएर शान्तिपूर्ण रूपमा बुझाएर हामी आउँछौँ भन्दा यहाँबाट छिर्न दिनुभएको छैन। हामीले आफ्नो कार्यक्रमलाई चाहिँ अहिले गरिरहनेछौँ, हेरौँ के कसो हुन्छ।
यहाँ चाहिँ यति धेरै चाहिँ युवाहरूको मृत्यु हुँदासम्म प्रधानमन्त्रीले चाहिँ राजीनामा नदिएको भन्दै पनि माग गरिरहेको छ। दमौलीका युवाहरूको तर्फबाट तपाईँको धारणा के राख्न चाहनुहुन्छ?
होइन, अब उहाँलाई सत्ताकै लोभ रहेछ भन्ने हामीले त्यसरी बुझेका छौँ होइन। सत्ताको लोभ रहेछ, उहाँलाई जनताको कसैको फिकर रहेनछ, उहाँलाई प्रधानमन्त्रीकै कुर्सी माया रहेछ। हामी त्यो कुर्सीबाट झार्नेछौँ।
जसरी काठमाडौँमा राजधानीमा चाहिँ राजधानी लगायत विभिन्न ठाउँहरूमा चाहिँ गोली प्रहार भयो, हत्या भयो, त्यो अवस्था तनहुँमा हुन सक्ने अवस्था आउला कि नआउला र जुन राजधानीमा भएको घटनाप्रति तपाईँको धारणा के छ?
हामीले चाहिँ अहिले सकभर हामी चाहिँ त्यो घटना हुन नदिउँ, किनभने हामी सबै नेपाली दाजुभाइ हो भनेर हामीले सकभर यो निषेधाज्ञालाई हामीले तोडेको छैन, हामी सकभर मिलाएर लाने कोसिस गरेछौँ। किनभने त्यो भयो भने निकै नै नराम्रो फ्यामिलीलाई असर परेको कारणले गर्दा सकभर मिलाउने कोसिस गर्नेछौँ हामी।
पहिला दमौली बजारको पसल बन्द गरेर फर्केर यहीँ
हस् हस्, धन्यवाद यहाँलाई। यति बेला हामी दमौलीमा रहेका छौँ।
जागियो जागियो जागियो।
यति बेला निषेधाज्ञा तोड्ने कोसिस हुँदैछ र प्रहरीहरू यति बेला गेटमा, शहीद गेटमा चाहिँ तैनात अवस्थामा हुनुहुन्छ र यहाँ केही समूहहरू यहाँ ब्याक भएको पनि हामीले देख्न सक्छौँ।
पैसा नदिनुको हाम्रो प्रहरी प्रशासन।
यहाँबाट केही समूहहरू यहाँ पछाडि गइसक्नु भएको छ, केही समूहहरू ब्याक भइसकेका अवस्था पनि रहेको छ। यति बेला हामीले देख्न सक्छौँ यो समूहहरू।
तपाईँहरूलाई पैसामा बिक्न अलिकति पनि लाज लागेन? एकचोटि सोच्नु त, त्यो निर्दोषको के दोषले तपाईँहरूले ज्यान लिनुभयो?
यति बेला यहाँ केही युवाहरू चाहिँ सडक जाम गर्नको लागि चाहिँ जाने तयारीमा गइसकेका छन्। यति बेला हामीले देख्न सक्छौँ यहाँ केही समूहहरू चाहिँ सडक बन्द गर्नको लागि चाहिँ जान लागेको देखिएको छ।
तिमीहरूले के पायौ भन त?
यति बेला
आमाको कोख रिताएर पैसामा बिक्यौ तिमीहरू, ठिक छ, 18,000 खालौ, महिनाको 25,000 खालौ, तर तिमीहरूले त्यो आफ्नै देशको नागरिकलाई बचाउन नसकेपछि त्यो पैसाको के काम? जब तिमीहरूको इज्जतै छैन, जब तिमीहरूले केही गर्न नै सक्दैनौ, त त्यसको मतलब के भयो? मतलब के भयो त्यसको? तिमीहरूलाई अलिकति पनि दया लागेन, माया लागेन त्यो निर्दोषलाई हान्दाखेरि? उसको पनि त थियो होला आमा बुवा, उसको पनि घरमा दिदी बहिनी थियो होला, घरमा के सोचेर आएको थियो, म आमा घरमा कुरिरहेको होला, एकचोटि सोच्नु पर्दैन? तिमीहरूले त्यो निर्दोषको ज्यान लिएर के पायो त नि भन? तिमीहरूले 15 वर्षको केटीलाई घरमा एक्लै पाएर तिमीहरू हेल्प गर्छु भनेर घरभित्र छिरेर तिमीहरूले रेप गर्यौ, अलिकति पनि लाज लागेन? तिमीहरूको सम्मान कहाँ छ? कहाँ छ तिमीहरूको सम्मान? तिमीहरू भन्छौ तिमीहरू हामी हाम्रो सुरक्षाको लागि बसेको, आज तिमीहरूले नै ज्यान लिँदैछौ, त्यसको अर्थ के भयो? तिमीहरूले आज आएर ज्यान लिने, अनि तिमीहरू भन्छ हामी तिमीहरूको सुरक्षाको लागि आएका हौँ। के गर्यौ त तिमीहरूले सुरक्षा? त्यो निर्दोषहरूको ज्यान लियौ, त्यो बच्चाको रेप गर्यौ, के भयो तिमीहरूले? लाज शरम लाग्दैन अलिकति? पैसामा बिक्ने तिमीहरू। मेरो देश मेरो शान, केपी ओली रन्डीको बान छ, सिधै कुरो। हिम्मत छ भने आइज, सिङ्गल सिङ्गल बन्दुक लिएर आइज, छाती ठोकेर थाप्छु, बुझ्यौ? बुझ्यौ? आइज बन्दुक लिएर तिमीहरूको अगाडि छाती थापेर बस्छु मेरो देशको लागि। म होइन, मेरो देशको लागि मर्नु तयार छु, बुझिस्? तिमीहरूमा त्यति आँट छ भने भन्, आँट छ। एकचोटि आफैले आफ्नो व्यवहार तिमीहरूले कस्तो के गरेको छौ एकचोटि सोचेर आइज। तिमीहरू मेरो अगाडि टिङ्ग उभिन सक्छौ? सक्छौ भने आइज, आइज, यहीँ अगाडि आइज। यत्रो समाज छ, म एउटा नारी हो, नारी, एउटा छोरी मान्छे, हिम्मत छ भने आइज यहाँ अगाडि आइज। भित्र जान दिन्छस् कि दिन्नस्? हामीलाई जस्टिस चाहियो। मेरो दाई, कसैको दाजुभाइ, कसैको दिदीबहिनी, कसैको आम छोरा मरेको छ, जसरी नि त्यसको जस्टिस चाहियो हामीलाई। बाटो छोड, बाटो छोड, बाटो छोड, बाटो छोड। एक छोडिनस्, दुई छोडिनस्, उडाएर जान्छौँ हामी, बुझिस्? बुझिस्?
छोड्देऊ हामीलाई बाटो। सेना प्रहरी जाऊ, संसद भवन हामीलाई देऊ। सेना प्रहरी लिपुलेख जाऊ, संसद भवन हामीलाई देऊ। सेना प्रहरी लिपुलेख जाऊ, संसद भवन हामीलाई देऊ। सबैजना नारा लगाऊँ, यिनीहरूलाई हटाउनै पर्छ। यिनीहरूले छेकेर छेकिने मान्छे हामी, तिमीहरूले छेकेर छेकिन्छन्। हामी आफ्नो हक हामीलाई। तिमीहरूले विद्यार्थी स्कुलको ड्रेसमा म जस्तो विद्यार्थी, मेरो उमेरको विद्यार्थीलाई तिमीहरूले गोली हानेको छौ। हामी त्यत्रो गरेपछि हामी संसद सहन सक्दैनौँ। हामी तिमीहरूको एक सक्दैनौँ, दुई सक्दैनौँ, तिन सक्दैनौँ। हामीलाई छोडाऊ, हामी आफ्नो हक आफै लिन्छौँ। तिमीहरूले दिन सक्दैनौ भने हामी आफै लिन्छौँ। यदि साथ दिन सक्दैनौ भने नरोक हामीलाई, कि साथ देऊ कि रोक जान देऊ। तिमीले यसरी रोकेर हामी रोकिने छैनौँ। तिमीले रोकौला, 5 मिनट रोकौला, 10 मिनट रोकौला, तर हामी जसरी जानेछौँ। अहिले छोड्देऊ हामीलाई। तिमीले के गर्न आउँछौ चौबिस राखेर?
पुलिस दमन मुर्दाबाद, पुलिस दमन मुर्दाबाद, नालायक सरकार राजीनामा दे, नालायक सरकार राजीनामा दे, केपी तेरो पाराले, केपी तेरो पाराले, नालायक सरकार भ्रष्टाचार, नालायक सरकार राजीनामा दे, नालायक सरकार राजीनामा।
तिमीहरूले दिन सक्दैनस्, हामी खुद लिन्छौँ। बाटो छोड, बाटो छोड, लास्ट वार्निङ, बाटो छोड, नत्र धक्का